ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भक्तवृन्दहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, भोलि विक्रम सम्वत 2078 साल फागुन महिनाको 24 गते 2022 मार्च 8 तारिक रहेको छ र भोलि मंगलबारको दिन फागुन शुक्ल पक्ष तिथिमा षष्ठी र नक्षत्रमा भरणी, योगमा वृत्य र करणमा कौलव्य, चन्द्रमा मेष राशिमा रहनुहुनेछ र भोलि दिनमान घडी 29 घडी 20 पला र सूर्योदय 6 बजेर 24 मिनटमा र सूर्यास्त बेलुका 6 बजेर 8 मिनटमा हुनेछन्। भोलि नारी दिवस रहेको छ र दर्शक भक्तवृन्दहरू, भोलि तपाईले यी 7वटा काम गर्नुहुन्छ भने तपाईको भोलि रातारात भाग्य चम्कन सक्छ। तपाईलाई जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता आदि कुराहरू प्राप्ति हुने गर्दछन् र तपाईको जीवनमा रोग, ऋण, शत्रु बाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। घरमा धन धान्यको रूपमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आज मैले भोलि तपाईले गर्नै पर्ने यस्ता विशेष कुराहरू, मंगलबारको दिनमा गर्नै पर्ने यी 7 कुराहरूलाई जसले हनुमानजीलाई प्रसन्न बनाएर जीवित देवता भनेको अहिलेको कलियुगको हनुमानजी हुनुहुन्छ, जसले तपाईले अपार रूपमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। श्री राम भक्त हनुमान कलियुगका देवता या भगवान मानिनुहुन्छ र चिरञ्जीवी हनुमान जसको प्रभावले उहाँको नाम बजरङ्गी र भगवान शिवका 11औं अवतार रुद्र अवतारको रूपमा मानिन्छ भने हनुमान भगवान शिवका अंश हुन्, जसको कारणले वही अति छिटो प्रसन्न हुनुहुन्छ हनुमानजी। र दर्शक भक्तवृन्दहरू, भोलि तपाईले गर्नै पर्ने 7वटा उपाय मैले तपाईको माझमा लिएर उपस्थित भएको छु। हनुमानजीलाई सङ्कट मोचन नामबाट चिन्ने गरिन्छ र सामान्यतः अनुसार धरतीपुत्र दुःख हरणता श्री हनुमानजीलाई हरेक दुःख कष्टहरू हरण, राहु केतु कालसर्पको हरण गर्न, शनि सङ्कटको हरण गर्नका लागि पनि हामी हनुमानजीको पूजा आराधना गर्ने गरिन्छ। हनुमानजीलाई तपाईले भोलि मंगलबार विशेष रूपमा 7 ग्रहहरूको शान्ति हेतु तपाईले विशेष रूपमा ग्रहको दोषहरू हटाउनको लागि, रोग ऋण भूत प्रेतहरू हटाउनको लागि भोलि विशेष रूपमा तपाईले यी 7वटा काम गर्नुहोला। भोलि विशेष गरेर देव सेनापति मंगलको कारक देव ग्रह मानिने भोलि दिन दरअसल तपाईले मंगलबारको दिनमा नाम मंगलको अनुसार अत्यन्त शुभ र मंगलकारी दिन मानिन्छ भने यसै गरी गणेशको पूजा पनि गरिन्छ। साथमा यो दिनमा यानि मंगलबारको दिनमा हनुमानजीका भक्तजनहरू या कुनै पनि दुखी पीडितहरूले भोलि यदि भक्तिपूर्वक तपाईले श्री हनुमानजीको आराधना गर्ने यी 7 कामहरू गर्नुहुन्छ भने जीवनमा अवश्य सफलता प्राप्ति गर्न सक्नुहुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, तपाई भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको जीवन सफल अनि सुखद र धन धान्यसँग बितोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु। दर्शक प्यारा भक्तवृन्दहरू, भोलि 2078 साल फागुन महिनाको 24 गते मंगलबारको दिन पर्न गइरहेको छ। मंगलबारको दिनमा हनुमानजीलाई तपाईले प्रसन्न बनाउनको लागि र यो विधि गर्नको लागि भोलि बिहान तपाईले ब्रह्म मुहूर्तमा उठेर, बिहानमा उठेर स्वच्छ वस्त्रहरू धारण गरेर तपाईले पिपलको बुटा मुनि गएर तोरीको तेलको दीपक जलाउन नबिर्सनुहोला र विशेष रूपमा तोरीको तेल राखेर दियो जलाउन नबिर्सनु। पहिला ब्रह्म मुहूर्तमा उठ्नुहोला र त्यसपछि तपाईले पिपलको बुटामा गएर तोरीको तेल जलाएर 7 पटक परिक्रमा गरेर तपाईले ओम भगवते वासुदेवाय नमः र ओम श्री राम अनि श्री हनुमानजीको नाममा दियो बालेर पूर्व दिशातर्फ मुख गरेर तपाईले बसेर तुलसीको मालाबाट राम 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 श्री राम श्री राम 11 माला जप गर्नुभयो भने तपाईका जीवनका हर सिद्धिहरू प्राप्ति हुनेछन्, हर मनोकामनाहरू पूर्ण हुनेछन्। तपाईलाई कहिल्यै केही चिजको हुने छैन। प्रेम र प्रेमिकाको बीचमा, श्रीमान श्रीमतीको बीचमा, धन सम्पत्ति, कोर्ट कचहरी, मुद्दा मामिला सम्बन्धी छ भने त्यहाँ त्यति 11 मालाको जप गरेर हनुमानजीलाई सुनाउनुहुन्छ र हे श्री हनुमानजी, मेरा यी बाधा अवरोधहरू टाढा हुन्, मेरो इच्छा पूर्ण होस् भन्ने चाहनुहुन्छ भने, भन्नुहुन्छ भने अवश्य पनि तपाईँ सफलता प्राप्ति हुन्छ, जित हुन्छ। यो साथ र सहितको 100% तपाईको लागि। र यसको अलावा मंगलबारको दिन भोलि तपाईले बिहान स्नान आदि गरेर भोलि बहरको बुटामुनि गएर तपाईले त्यसको एउटा पात टिपेर लिएर आउनुहोस् र सफा पानीले धुनुहोस्। सफा पानीले धोइसकेपछि त्यसमा केही देर हनुमानजीको प्रतिमा अगाडि राखिदिनुहोस्, हनुमानको फोटोको अगाडि राखिदिनुहोस्, मूर्तिको अगाडि राख्नुहोस् र त्यसलाई त्यसपछि तपाईले केसरबाट श्रीराम लेख्नुहोला बरको पातमा। र दर्शक प्यारा भक्तवृन्दहरू, भोलि त्यसपछि तपाईले चाहिँ यसलाई चाहिँ आफ्नो पर्समा राख्नुभयो भने जीवनमा न त तपाईलाई कुनै रोग लाग्छ, न त कुनै ऋण लाग्छ, न त तपाईलाई कहिले रोग लाग्छ, न त कहिले शत्रु लाग्छ, न त कहिले भूत प्रेत लाग्छ। हमेसा धन दौलतको बरकत बनिरहनेछ र धनको कमी हुने छैन र तपाई धनी रूपमा बन्न सक्नुहुन्छ। रातारात तपाईको यसले भाग्य बदल्न सक्छ। र त्यसपछि तपाईले यो पात पूर्ण रूपमा सुकिसकेपछि आफ्नो पर्सबाट निकालेर यसलाई कुनै बग्दै गरेको नदीमा बगाइदिनु होला र यसै गरी तपाईले अर्को पातलाई फेरि आमन्त्रित गरेर यसै गरी पर्समा राख्नुभयो भने जीवनमा ठूलो धन दौलत सुख शान्ति समृद्धि सफलता प्राप्ति गर्नुहुनेछ। र दर्शक भक्तवृन्दहरू, यसै गरी भोलिको दिनबाट तपाईले अब यहाँ विशेष रूपमा यदि तपाईले शनिदेवसँग पीडित हुनुहुन्छ, भूत प्रेतबाट पीडित हुनुहुन्छ भने भोलि मंगलबारको दिन कालो उडरको दाल तपाईले कोइला अनि एउटा कपडामा बाँधेर भोलि पोटली बनाएर त्यसपछि तपाईले एउटा 1 रुपियाँको सिक्का भए पनि राखेर तपाईले त्यो कपडामा बाँधेर त्यसपछि तपाईले कुनै आफूमाथि त्यसलाई 7 पटक वार गर्नुहोस्, घुमाउनुहोस् अनि त्यसलाई लगेर पानीमा नदीमा प्रभावित गरिदिनुहोस्। तपाईको शनि सङ्कटा, शनि अडाइया, साढे सतीको दशा, राहुकेतुको दशा, भूत प्रेतबाट तपाईको रक्षा हनुमानजीले गर्नुहुनेछ र राम नामको जप गर्न नबिर्सनुहोला। शनि दोषको प्रभाव कम भएर जानेछ। जीवनमा ठूलो सुख र शान्ति समृद्धि अनि सफलता प्राप्ति गर्नुहुनेछ। भाग्यको पूर्ण रूपमा तपाईलाई साथ मिल्नेछ। यसै गरी भोलि मंगलबार रहेको छ। दर्शक भक्तवृन्दहरू, हनुमानजीको यन्त्र स्थापना गरेर तपाईले शुभ मानिन्छ। भोलि हनुमानजीको एउटा कुनै पनि तपाईले यन्त्र स्थापना गर्नुहोस् र मान्यता अनुसार तपाईले हनुमानजीको मन्त्र पनि जप गर्नुहोस्, साथमा चाहिँ तपाईले पूजा गर्नुहोस् र परेशानीहरूको लागि टाढा गर्नको लागि हनुमानजीसित प्रार्थना गर्नुहोस्। मंगलबारको समयमा हनुमानजीको तपाईले भोलि मन्दिरमा गएर तपाईले तोरीको तेलमा दीपक जलाएर हनुमान चालिसाको पाठ गर्नुहुन्छ भने भोलि तपाईले मैले यहाँ भने मध्ये एउटा जुन काम गर्दा पनि हुन्छ है। र यसै गरी हनुमान भक्त रामजीको मन्त्र उच्चारण गर्नुहुन्छ, हनुमान चालिसाको पाठ गर्नुहुन्छ, भोलि बिहान बेलुका कुनै स्थितिमा गर्न सक्नुहुन्छ। र भगवान श्रीरामको हनुमानजीका अगाडि प्रतिमाको अगाडि राखेर तपाईले श्रीराम स्तुति, हनुमान चालिसा आदि शुद्ध घिउको दीपक जलाएर अनि श्रीरामको प्रतिमा अगाडि बसेर हनुमान चालिसाको पाठ गर्नु, रामको मन्त्र भन्नु, श्रीराम श्रीराम भन्नु, हनुमान जयन्ती आदि गर्दाखेरि तपाईको जीवनमा अनि त्यसपछि तपाईले हनुमानजीलाई सुनाउनाले भोलि सबै कुराहरू सफलता प्राप्ति गर्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछ। यसै गरी तपाईको कुनै पनि सङ्कट या छ मंगलबारको दिन भोलि हनुमानजीको विधि विधान लगा मन्त्रद्वारा जप गर्नाले तपाईका जीवनमा सबै दुःख कष्टहरू टाढा हुनेछन्। ओम नमो भगवते रुद्र अवतराय सर्वशत्रु नाशाय सर्वरोगहाराय सर्ववशीकरणाय रामदूताय स्वाहा मन्त्रको उच्चारण गर्नुभयो भने विशेष रूपमा तपाईले ठूलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। बिहान छिटै ब्रह्ममुहूर्तमा उठेर स्नान आदि नित्य कर्म गएर निर्लिप्त भएर वस्त्रहरू शुद्ध कपडाहरू लगाएर माता पितासँग गुरुसँग कुल देवताहरूलाई नमन गरेर कुशको आसन ग्रहण गरेर यदि हनुमानजीको प्रतिमाको अगाडि बसेर तपाईले ध्यान गर्नुहुन्छ, हनुमान चालिसाको पाठ पढ्नुहुन्छ भने भोलि तपाईका लागि सम्पूर्ण क्षेत्रमा अपार रूपमा सफलतै सफलता प्राप्ति गर्नुहुनेछ। र दर्शक भक्तवृन्दहरू, श्री हनुमानजीको पूजा आराधना गरी तपाईले लाभ लिन सक्नुहुन्छ। भोलिको दिनमा हनुमानजीको पाठ गर्ने, स्तुति गर्ने अत्यन्त शुभ हुने गर्छ भने यसै गरी हनुमानजीको कुनै पनि समस्याबाट तपाईलाई मुक्ति प्राप्त हुनेछ। र शत्रुबाट बच्नको लागि भोलिको दिनमा तपाईले नुहाउने पानीमा तपाईले विशेष रूपमा है, अब कई बार व्यक्तिलाई नचाहँदा नचाहँदै पनि शत्रुको व्यवहारहरू हुन्छ र कष्ट रुष्टहरू भोग्नुपर्ने हुन्छ, शत्रुहरू बढ्छन्। र भोलिको दिनमा तपाईले गुप्त शत्रुहरूबाट बच्नको लागि भोलिको दिनमा आफ्नो उन्नति प्रगतिका लागि शत्रुबाट तपाईले शत्रुको नाश गर्नको लागि हनुमानजीको बजरङको पाठ गरेर जुन शत्रुको नाम छ त्यसको नाम लिएर तपाईले हे भगवानको अगाडि बोल्नुहुन्छ कि त्यो शत्रु नाश होस् भनेर अवश्य पनि तपाईको शत्रु मेटिनेछ। र यसै गरी हनुमान बजरङको पाठले तपाईलाई शत्रुमाथि विजय प्राप्ति गर्नुहुनेछ। र यसै गरी तपाईको अनुष्ठानपूर्वक 21 पटक यसलाई गर्नुहोला र हमेसा सच्चाइको मार्गमा चल्ने संकल्प लिनुहोला, पवित्र व्यक्तिसँग जोडिनुहोला। यसो गर्नाले ठुलो तपाईलाई सफलता मिल्छ। भोलि अब बन्धन मुक्त, ऋण रोगबाट मुक्ति प्राप्त गर्नको लागि भोलि बिहान या शामको नित्य समयमा तपाईले हनुमान चालिसा पढ्ने व्यक्तिले कुनै पनि बाधकहरू आउने छैनन्। जीवनमा धन दौलत, सुख शान्ति, समृद्धि, सफलता प्राप्ति गर्नुहुनेछ। र यसैगरी संकल्प क्षमा प्रार्थना गर्नु, यहाँ 108 पटक हनुमान चालिसाको पाठ गर्नुभयो भने पनि अवश्य तपाईका लागि रोग ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। यसैगरी शारीरिक पीडाबाट, रोगबाट मुक्ति प्राप्त गर्नको लागि भोलि तपाईले हनुमानजीको पाठ, चालिसाको पाठ गर्ने, बजरङको पाठ गर्ने, यस्ता टाउको दुख्ने, नसा सम्बन्धी, हड्डी सम्बन्धी यी विभिन्न सबै कुराहरूबाट तपाईले मुक्ति प्राप्त हुनुहुन्छ। र यसैगरी तपाईले हनुमानजीको अगाडि 26 या 21 पटक मुहुर्तमा विशेष रूपमा प्रतिदिन त्यो जप गर्नाले पनि सफलता प्राप्ति गर्न सक्नुहुन्छ। कुनै पनि भूत प्रेतहरूबाट भयको लागि भोलि पूर्वमुख गरेर तपाईले 108 पटक हनुमानजीको मन्त्र जप गर्नाले भूत प्रेतबाट तपाईको रक्षा हुन्छ। गृह कलेशका लागि भोलिको लागि तपाईले विशेष रूपमा शनिबार, अब भोलि मंगलबारको दिन छ, यहाँ हनुमानको मन्दिरमा गएर तपाईले गुण चनी बेला आदि चढाएर हनुमान चालिसाको पाठ गर्नुहुन्छ भने यस्ता चिजहरूबाट बच्न सक्नुहुन्छ। ग्रह पीडाका व्यक्तिहरूले भोलिको दिनमा विशेष छुटकारा प्राप्ति गर्नको लागि हरेक समस्या ग्रहको अशुभ प्रभावबाट बच्नको लागि भोलि तपाईले हनुमानको मन्दिरमा गएर विशेष रूपमा सुन्दरकाण्डको पाठ गर्नुहुन्छ, हनुमान चालिसाको पाठ गर्नुहुन्छ भनेदेखि र साम्बर मन्त्रको पाठ गर्नुहुन्छ भने हनुमानजीलाई रातो चोला र नरिवल चढाउनुहुन्छ भने अवश्य पनि तपाईले ठुलो सफलता, उन्नति र प्रगति भोलिको दिनमा प्राप्ति गर्न सक्नुहुन्छ। दर्शक भक्तवृन्दहरू, भोलि बरको पितामा पातमा तपाईले ओम श्री राम लेखेर तपाईले यदि भोलि यो विधि गर्नुभयो भने ठुलो सफलता, उन्नति र प्रगति अवश्य गर्न सक्नुहुन्छ। राधे राधे, नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, महत्त्वपूर्ण विषय जानलाई सबैजनाले सेयर गरिदिनु होला। जय माताजी।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनि